नमस्कार, म नवराज पन्थी। आज मैले कवि श्रवण मुकारुङद्वारा लिखित देश खाेज्दै जादा कविता वाचन गर्न गइराखेको छु। यो कविता निकै सान्दर्भिक लागेर मलाई अहिले वाचन गर्न मन लागेको हो र म कविता सुरु गर्न चाहन्छु। घाँसको भारी उचाल्न नसकेर पसिना पसिना भएकी थिइन् दिदी। मैले सघाए, उनले भनिन्, भाइ देश ज्यादै गनौँ छ। ढाकरको पिँधमा टेकुवा अडाउन नसकेर भिरालो बाटोमा लडखडाउँदै थिए दाई। मैले सघाएँ, उनले भने, भाइ देश ज्यादै अप्ठ्यारो छ। एक बथान वस्तुहरूलाई गोठमा हुल्न नसकेर चिच्चाइ चिच्चाइ रुँदै थिइन् बहिनी। मैले मद्दत गरेँ, उनले भनिन्, दाइ देश नसक्नुको छाडा छ। कापी कलम राखेको झोला हराएर उदास उदास घर फर्किरहेका थिए भाइ। मैले सान्त्वना दिएँ, उनले भने, दाइ देश साह्रै बदमास छ। मैले जे जति गरेँ त्यो म आमा बाबालाई सुनाउन चाहन्थे, तर म के घरभित्र पसेको मात्रै थिएँ। आमा बाबा संयुक्त स्वरहरू उर्लिए, बाँस छाडा माटोलाई भार, म देश खोजिरहेको थिएँ। आमा बाबा संयुक्त स्वरहरू उर्लिए, बाँस छाडा माटोलाई भार, म देश खोजिरहेको थिएँ। धन्यवाद। कविताको बोल यति नै हो र कविताको भाव के भन्दा, आज हामीले देश बिग्रियो अथवा देशलाई बनाउन सकेनन् राजनीतिज्ञहरूले भनेर हामी केवल राजनीतिज्ञहरूलाई मात्रै सरापिरहेका छौँ, तर यथार्थमा त्यो नभएर हामीमा पनि त्यो भाव, त्यो अभिभार छ। त्यसैले यहाँ कविताको माध्यमबाट कवि श्रवण मुकारुङले हामी सबै जागरुक हुनुपर्छ, हामी सबै जाग्नुपर्छ, हामी सबै उठ्नुपर्छ भन्ने भावलाई कविताको माध्यमबाट दर्शाउनु भयो। हस्, धन्यवाद। मेरो कविता यही नै मैले बिट मार्न चाहन्छु। जय होस्।